नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत पुनः गृहमन्त्रीमा नियुक्ति भएका सुदन गुरुङको कडा एक्सन, पुराना भ्रष्ट हत्यारा नेता पक्राउबारे आयो ठुलो खबर। महावीर पुनले तोके आफ्नो कार्यकाल। रासोपाको कोशी अधिवेशन भोलि को को छन् सभापतिका आकांक्षी, यसबारे सब जानकारी। पुरा समय मन्त्री पदमा बस्दिन, बढीमा 3 वर्ष हो महावीर पुन। तनहुँमा भारतीय कार दुर्घटना, 3 जना पर्यटक घाइते। दुई मन्त्रीको शपथ समारोहमा प्रधानमन्त्री र सभामुखको भलाकुसारी के के कुराकानी गरे, यसबारे सब जानकारी। कार मार्फत युवती सप्लाई गरी यौन धन्दा, 12 युवतीसहित 16 जना समातिए। नेता रिसाएर होइन जनता रिसाए भने चिन्ता गरौँ, गगन कुमार थापा। काङ्ग्रेसले बोलायो विपक्षी दलहरूको बैठक। डोल्पामा यासा टिप्न गएका विद्यार्थी फर्किए, विद्यालय खुल्ने र एमाले असार 19 सम्म देशव्यापी सुझाव सङ्कलन गर्ने, कहाँ कहिले, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले पदभार ग्रहण गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिए लगत्तै उनी मन्त्रालय पुगेर पदभार ग्रहण गरेका हुन्। नवनियुक्त मन्त्री पुनले आफू धेरै समय पदमा नबस्ने बताए। उनले मन्त्रालयमा रातदिन काम गर्ने, बढीमा 3 वर्ष मात्र मन्त्री पदमा बस्ने उनको भनाइरहेको छ। विज्ञान प्रविधिको कुरामा ढिला हिँडेर ठाउँमा पुगिँदैन, द्रुत गतिमा रातदिन काम गरेर अगाडि बढ्ने हो। म यो पदमा धेरै बस्दिन, बढीमा 3 वर्ष मन्त्री भएर खाने हो, उनले भने। उनले छिटो छिटो काम गरेर अरूलाई हस्तान्तरण गर्ने बताएका छन्। उनले यो सरकारको कार्यकाल 5 वर्ष भए पनि आफू पुरा समय नबस्ने बताएका छन्। त्यस्तै दर्शकबिन, कार मार्फत युवती सप्लाई गर्दै यौन धन्दा चलाइएको आरोपमा प्रहरीले 16 जनालाई पक्राउ गरेको छ। यौन धन्दा चलाइएको आरोपमा 4 पुरुष र यौन क्रियाकलापमा संलग्न हुने 12 युवती गरी 16 जनालाई पक्राउ गरिएको हो। प्रहरी वृद्ध गौशालाको टोलीले गौशाला क्षेत्रमा अवैध रूपमा यौन धन्दा चलाएको आरोपमा अपरेसन गरेर 16 जनालाई पक्राउ गरेको बताएको छ। पक्राउ पर्ने 4 पुरुषहरूमा सर्लाहीको लालबन्दी नगरपालिका 14 घर भएका 34 वर्षीय सुनिल तामाङ, मकवानपुरको बकैया गाउँपालिका 8 घर भएका 28 वर्षीय विवेक स्याङताङ, काठमाडौँ 9 शम्भु मार्गका राजकुमार गौतम र मकवानपुरको मनहरी गाउँपालिका 2 का 33 वर्षीय विकास भुलन रहेका छन्। यस्तै यौन धन्दामा लागेका 12 युवतीहरू पनि पक्राउ परेका छन्। उनीहरूबाट युवती सप्लाई गर्न प्रयोग भएको BSC 0890 नम्बरको मारुति सुजुकी कार, बा 2 च 2327 नम्बरको ट्याक्सी समेत प्रहरीले नियन्त्रणमा लिएको छ।
यो समूहले फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप एप, टिकटक जस्ता सामाजिक सञ्जाल मार्फत ग्राहक खोज्ने र मोलमोलाई गरेर रकमका कुरा मिलेपछि उनीहरूले भनेको ठाउँमा युवती सप्लाई गर्ने गरेको प्रहरीले बताएको छ। सामाजिक सञ्जाल मार्फत नै युवतीका तस्बिर, भिडियोहरू ग्राहकलाई देखाउने र रकमको बार्गेनिङ गरेर कुरा मिले अहिले बराबर बरामद भएको कार तथा ट्याक्सी मार्फत युवती सप्लाई हुने गरेको प्रहरीले बताएको छ। उनीहरूले विशेष गरी गौशाला क्षेत्रका होटलमा युवती सप्लाई गर्ने गरेको प्रहरीले बताएको छ। अहिले पक्राउ परेका विकास भुलन व्यक्ति समेत होटल सञ्चालक हुन्। विवेक स्याङताङ ट्याक्सी ड्राइभर हुन् भने राजकुमार गौतम कार साहु हुन्। अर्को सुनिल तामाङ भने व्यक्ति ग्राहक खोजी गर्ने व्यक्ति हुन्। उनीहरूले प्रति ग्राहक करिब 10,000 रुपियाँसम्म लिएर युवतीहरू सप्लाई गर्ने गरेको प्रहरीको भनाइरहेको छ। उनीहरूबाट बरामद मोबाइलमा यौन धन्दाका विषयमा गरेका कुराकानीहरू, रकमको बार्गेनिङ गरेका विषयहरू भेटिएका छन्। पछिल्लो समय काठमाडौँ उपत्यका कार मार्फत युवती सप्लाई हुने गरेको देखिएको छ। यसअघि पनि गौशाला क्षेत्रबाटै यस्तै प्रकृतिको घटना भएको थियो। आफ्नै कारमा राखेर युवतीहरू सप्लाई गर्दै उपत्यका विभिन्न होटलहरूमा पुर्याउने र मोटो रकम असुल्ने गरेको पाइएपछि प्रहरीले दोलखाको मेलुङ गाउँपालिका 1 पवटी घर भई बुढानीकण्ठ नगरपालिका 6 कपन बस्दै आएका 39 वर्षीय आकाश भनिने कुलबहादुर कार्कीलाई पक्राउ गरेको थियो। गत 20 मङ्सिरमा पक्राउ परेका उनले अहिले जस्तै गरी आफ्नै कार मार्फत युवती सप्लाईको धन्दा चलाएका थिए। कार्कीले ठमेल, गौशाला, गोङ्गोबु तथा एयरपोर्ट अगाडिका होटलहरूमा युवती सप्लाई गर्ने गरेको अनुसन्धानबाट खुलेको थियो। कार्कीले होटलमा ग्राहक खोज्ने व्यक्तिदेखि होटलकै स्टाफहरूसँग सम्पर्क गर्ने गरेका थिए। उनले होटलसँग सम्बन्धित व्यक्ति र युवतीसँग पनि सम्पर्क गरी बीचमा बसेर काम गर्ने गरेको पाइएको प्रहरीले बताएको थियो। अहिले पनि त्यही गौशाला काम भएको प्रहरीले बताएको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कोशीको पहिलो अधिवेशन जेठ 27 गते गर्ने भएको छ। विराटनगर स्थित जेसिस भवन बिरोट चोकमा बुधबार हुने पहिलो अधिवेशनबाट मूल नेतृत्वको आकांक्षी हुनेहरूको सङ्ख्या आधा दर्जन बढी रहेको प्रदेश नेताले जानकारी गराएका छन्। कोशीका एक नेताले दिएको जानकारी अनुसार सरिन तामाङ, चन्द्र राई, राजन दाहाल, चन्द्र गौली, वीरेन्द्र श्रेष्ठ लगायत सभापतिको आकांक्षी रहेका छन्। तामाङ हाल कोशीको कार्यवाहक सभापति हुन्। गत निर्वाचनमा उनी सुनसरी 1बाट उम्मेद्वार थिइन्। राई वर्तमान कार्यसमितिमा प्रदेश कोष अध्यक्ष रहेका छन्। दाहाल कोशी काठमाडौँ विभागमा छन्। सभापतिको आकांक्षी गौली केन्द्रीय सहकारी विभागको उपप्रमुख छन्। ताप्लेजुङका पूर्व सभापति वीरेन्द्र श्रेष्ठ प्रदेश सभापतिको प्रतिस्पर्धाको आकांक्षी रहेका छन्। कोशीका नेताहरूका अनुसार आकांक्षी धेरै रहेको हुँदा सर्वसम्मत नेतृत्व चयन गर्ने सम्भावना कम छ। प्रदेशका एक नेताले भने बल्ल आकांक्षीहरू बीचमा भेटघाट हुँदैछ। कसले कसलाई समर्थन गरेर छोड्ने कुरा हुनै पाएको छैन। 8-9 जना सभापति हुन इच्छा राखेको हुँदा सर्वसम्मत हुने सम्भावना कम छ। त्यस्तै दर्शकवृन्द, संसदमा विपक्षी दलले प्रधानमन्त्री बालेन्द्र शाह बालेन खोजिरहेका छन्। सीमा विवाद सम्बन्धी अभिव्यक्तिका विपक्षी दलहरूले प्रधानमन्त्रीको जवाब खोजिरहेको बेला सभामुख डोलप्रसाद अर्यालले मङ्गलबार प्रधानमन्त्री बालेनसँग भेट्ने मौका पाएका हुन्। गृहमन्त्री सुदन गुरुङ र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनको शपथ ग्रहण समारोहमा उनीहरूबीच भेट भएको हो। दिउँसो 3 बजेका लागि शपथको समय तय भएको थियो, तर त्यसमा केही ढिलो भयो। शपथको समयमा पानी परेकाले पनि अझ शपथ ग्रहण सुरु हुन ढिलाइ हुन पुग्यो। यस अवसरमा सभामुख अर्यालले प्रधानमन्त्री बालेनसँग भुलाकोसरी गर्ने समय पाएका हुन्। शपथ सुरु नहुँदासम्म पनि उनीहरू कुराकानी गरिरहेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।